निस्दी गाउँपालिका वडा नम्बर 5 गल्धा। यस ओडाको कार्यालय कठैडाँडामा अवस्थित रहेको छ। पुरानो गाविस भवनलाई स्तरोन्नति तथा तला थप गरेर ओडा कार्यालयको निर्माण गरिएको हो। यस ओडाको ओडा भवनसँगै सरस्वती माध्यमिक विद्यालय रहेको छ। यस विद्यालयमा कक्षा 12 सम्म अध्यापन हुने गर्दछ। यस विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 70 लाखको 4 कोठे भवन र 15 लाखको शौचालय निर्माण भएको छ। यसै ओडाको अर्को माध्यमिक विद्यालय ढुङ्गाना बेसीमा छ। यहाँको जनता माध्यमिक विद्यालयमा कृषि प्राविधिक विषयको अध्ययन हुने गर्दछ। यस विद्यालयमा गाउँपालिकाले 20 लाख र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको 1 करोडमा छात्रावास भवन निर्माण गरिएको छ। साथै गाउँपालिकाको 7 लाख लगानीमा शौचालय पनि निर्माण भएको छ। यस विद्यालयमा कक्षा 9 देखि 12 सम्म प्राविधिक शिक्षाको पढाइ हुन्छ। यसै ओडाको राईकोटमा राईकोट आधारभूत विद्यालय छ। यस विद्यालयमा 3वटा भवन निर्माण भइराखेका छन्। यस विद्यालयमा गाउँपालिकाले 11 लाख रुपियाँको लागतमा एउटा भवन निर्माण गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 24 लाख रुपियाँको लागतमा अर्को भवनको निर्माण कार्य भइराखेको छ। यसै विद्यालयमा जापानी नागरिक काजुमासा काकिमी ओकेबाजेको 10 लाख आर्थिक सहयोगमा 2 कोठे भवन निर्माण भइराखेको छ। यसै ओडाको कठैडाँडामा गल्धा स्वास्थ्य चौकी रहेको छ। करिब 1 करोड 30 लाखमा निर्माण सम्पन्न भएको यस स्वास्थ्य चौकीबाट सेवा प्रवाह भइराखेको छ। 2079-80मा निर्माण सुरु भएको स्वास्थ्य चौकी 2080-81मा निर्माण सम्पन्न भएको थियो। यस ओडामा चिउझिउ पक्की पुल निर्माण भएको छ। यो पुल बेलौजी खोलामा निर्माण भएको हो। ओडाको योजना अन्तर्गत 3 लाख लागतमा यो पुल निर्माण भएको हो। कठेडाँडा बेलौदी जोड्ने यो पुलबाट 200 घरधुरी लाभान्वित हुने गर्दछन्। पहिला काठको पुल भएको स्थलमा यो पक्की पुल निर्माण गरिएको हो। यस ओडामा सामुदायिक विद्युत पनि रहेको छ। लालीगुराँस ग्रामीण विद्युत सहकारी मार्फत यो विद्युत सञ्चालनमा आएको छ। यो विद्युतमा 14 किलोवाट विद्युत उत्पादन हुँदै आएको छ। यसले गल्धाको ढुङ्गाना बेसीका करिब 700 घरलाई उज्यालो बनाएको छ। गल्धा बाख्रामा आत्मनिर्भर क्षेत्र पनि हो। यसको व्यवस्थापन गल्धा सामाजिक महिला उद्यमी सहकारीले गर्दै आएको छ। यो सहकारी ओडाको ढुङ्गाना बेसीमा रहेको छ। यस सहकारीले अदुवा प्रशोधन, जिउँदो खसी बोका बिक्री वितरण गर्ने गर्दछ।
ढुङ्गाना बेसी गल्धाको एक बेसी बजार हो। यो बेलडाँडा गल्धा मित्याल अरोडखोला सडकको भित्र पर्ने बजार पनि हो। यो क्षेत्र सहरीकरणका रूपमा विस्तार हुँदै गएको छ। केही सडक कालोपत्रे समेत भएको छ। यो क्षेत्र अन्नको भण्डार पनि हो। यस क्षेत्रमा व्यावसायिक रूपमा खेती हुन्छ। भक्तपुरे जातको काँक्रोको बिउ पनि यसै क्षेत्रमा उत्पादन हुने गरेको छ। नजिकै खोला, सिंचाईको सुविधाले गर्दा यस क्षेत्रमा प्रशस्त खेती हुने गर्दछ।
सातैवटा रमाइलो छ निस्दी गाउँपालिका।
निस्दी गाउँपालिका।
सातैवटा रमाइलो छ निस्दी गाउँपालिका।
सोरठी छ घाटो सालै झोकौडा चुक्का। संस्कृति र मौलिक बोक्छ निस्दी गाउँपालिका हो। यो हो निस्दी, हाम्रो निस्दी, प्यारो निस्दी। यो हो निस्दी, हाम्रो निस्दी, प्यारो